पाइँदैन। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? अमेरिकी साम्राज्यवाद मुर्दाबाद! अमेरिकी साम्राज्यवाद मुर्दाबाद! एमसीसी चाहिँदैन।
बनाउँदै मङ्गलगढी चोकदेखि राजा चोकसम्म आउनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म मिलन विशीको तर्फबाट, सिङ्गो अनुराग सुनुको केन्द्रीय कमिटीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आदरणीय कमरेडहरू, आज एमसीसी भन्न बित्तिकै तपाईँ हामी सबैको मुटु काम्नु पर्ने बेला आएको छ। जसरी यो अमेरिकी साम्राज्यवाद, यो साम्राज्यवादी देशले भर्खरै विकास उन्मुख देशमाथि जसरी आफ्नो स्वार्थका लागि यो नेपाली भूमि प्रयोग गर्दैछ, त्यसको विरुद्धमा नेकपा एकीकृत समाजवादी सम्बद्ध जनसङ्गठनहरूद्वारा आयोजित यो 77 जिल्लामा आयोजित एमसीसी विरुद्धको विरोध र्यालीमा तपाईँ हामी उपस्थित भइरहँदा आज हाम्रो यति थुप्रै कामकाजका बावजुद पनि हामी यहाँ उपस्थित हुनुको एउटा मात्रै कारण छ। आज हाम्रो देश अरू कसैका लागि प्रयोग हुँदैछ, आज हाम्रो यो भूमि अरू कसैका लागि प्रयोग हुँदैछ। यो भूमिको रक्षाको लागि, नेपाली जनताको स्वाधीनताको रक्षाको लागि आज हामी यो मङ्गलगढी यो राजा चोकमा उपस्थित हुनुपर्ने बेला आएको छ। कतिपय साथीहरूलाई लाग्न सक्छ हामी मात्र आएर के हुन्छ भनेर। ख्याल गर्नुहोस्, यो देश बचाउनका लागि, त्यो अङ्ग्रेजका सेनाहरूसँग लड्नका लागि 70 वर्षका भक्ति थापादेखि लिएर भर्खरका हाम्रा आमा दाजुभाइ दिदीबहिनीहरूले हातमा खुर्पेटो समात्दै, टाङ्गो खुकुरी समात्दै लडेका ती दिनहरू सम्झिनुहोस्। के तपाईँहरू लाग्दैन आज एमसिसीका विरुद्धमा हामीहरू आज हाम्रो ठाउँ ठाउँबाट जति सकिन्छ आफ्नो देहले जे जति गर्नुपर्छ भन्ने? आज जहाँ जहाँ अमेरिका छिरेको छ, आज अफगानिस्तानको अवस्था हेर्नुहोस्, हिजोको त्यो भियतनामको अवस्था हेर्नुहोस्, हिजोको त्यो फिलिपिन्सको अवस्था हेर्नुहोस्, कस्तो जर्जर पारिएको थियो। फेरि पनि यी शक्ति राष्ट्रको लडाइँका बावजुद, यी शक्ति राष्ट्रको लडाइँका बिचमा दुईटा हात्ती बिचका लडाइँमा नेपाललाई आज घाँस जसरी प्रयोग गरिँदैछ। दुईटा ठुला हात्तीहरू लड्दै गर्दा हात्ती के हुन्छन् थाहा छैन, तर त्यहाँ उमारिएको घाँसको सत्यानाश हुन्छ। आज हाम्रो देश होला भूगोलका हिसाबमा हामी थोरै होला, जनसङ्ख्याको हिसाबमा हामी थोरै होला, तर स्वाभिमानको हिसाबमा आजसम्म विश्वको सबैभन्दा पुरानो मध्येको एउटा देश हाम्रो नेपाल। कुनै पनि शासकद्वारा शासित नभएका हामी नेपाली आज अमेरिकी सरकारले, त्यहाँको अमेरिकी सोचले, अमेरिकी साम्राज्यवादले आज एमसिसी जस्तो एउटा अनुदानको रूपमा छिरेर, अनुदान दिँदैछौँ भनेर छिराएर विभिन्न किसिमका सम्झौता गर्न पठाएर आज नेपाली जनतालाई फेरि दासत्व दिँदैछन्। हिजोको त्यो राणाको विरुद्धमा लडेका नेपालीहरू, त्यो जानीय राणा शासनका विरुद्धमा लडेका नेपालीहरू, आफ्नै देशका राजा युवाहरूलाई स्वीकार छैन, आज उपस्थित हुनुभएका तमाम किसानहरूलाई स्वीकार छैन। हामी त्यही एमसिसी सम्झौताको विरोधको रूपमा, एमसिसी सम्झौताको नाममा सानो 50 अरब रुपियाँको अनुदानको नाममा हामी नेपालीहरू बेचिन तयार छैनौँ। हाम्रो पुर्खाले जोगाएको यो स्वाधीनतालाई बेच्न तयार छैनौँ भन्दै आज हामी यहाँ उपस्थित भएका छौँ। तपाईँ हामी आम युवा बुवा आमा दिदीबहिनीहरूले बुझ्नुपर्ने बेला के भएको छ भन्दा आज देशमा ठुला बनिएका पार्टीहरू एमसिसीको पक्षमा लाग्दैछन्। ती पार्टीका नेताहरूलाई अब हामीले नाङ्गेजार पार्नुपर्ने बेला आएको छ। हाम्रो देशको स्वाधीनता जोगाउनको लागि, हाम्रो यो राष्ट्रियता जोगाउनको लागि आज तपाईँ हामी जागेनौँ भने भोलि कसले गर्ने? हिजोका हाम्रा पुर्खाले नलडिएको भए, हिजोका हाम्रा पुर्खाले आफ्नो सहायता प्राप्त नगरेको भए आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा बस्ने अवस्था थिएन। आज हामीले स्वाभिमानी नेपाली भनेर विश्वका जुनसुकै देशमा जाँदा पनि कसैद्वारा शासित नभएका नेपाली भनेर हामीलाई गर्वले हाम्रो शिर ठाडो हुने थिएन। के तपाईँहरूलाई मन्जुर छ आफ्नो छोरा छोरी सन्तानहरूलाई फेरि त्यही दासत्व स्वीकार दिनलाई, त्यो दासत्वको मुनि बाँच्नलाई तपाईँहरूलाई स्वीकार छ? पक्कै पनि स्वीकार नभएर नै आज हामी यहाँ उपस्थित भएका छौँ। फेरि पनि आज यो एमसिसी विरुद्धको 77वटा जिल्लामा हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी सरकारमा भए तापनि तपाईँ हामीले भुल्नु के हुँदैन भन्दा यो सरकारभन्दा, यो पार्टीभन्दा अगाडि हाम्रो देश हो। जब देश रहन्छ पार्टी रहलान्, जब देशै रहन्न भने के को पार्टी? त्यसैले तपाईँ हामी सबैले बुझ्नुपर्ने बेला के भएको छ भन्दा हिजो हामी हो एउटा पार्टीमा लामबद्ध थियौँ, तर त्यो पार्टीबाट विद्रोह गर्दै आज हामी उपस्थित हुनुको मुख्य एउटा कारण के हो भन्दै गर्दा हिजो केपी शर्मा ओलीले एमसिसी पटक पटक टेबल गर्न खोज्दा हाम्रा पार्टीका नेताहरूले एमसिसीको विरुद्धमा बोल्दै गर्दा उहाँहरूलाई बोल्ने वातावरण भएन। त्यसकै विरुद्धमा हामीले विद्रोह गरेर आयौँ, प्रतिगमनका विरुद्धमा विद्रोह गरेर आयौँ। फेरि पनि यो एमसिसी सम्झौता टेबल हुँदैछ। तपाईँ हामी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्ने बेला के छ भन्दा आज हामीले यो ठाउँमा यसरी विरोध सभा गरेनौँ, विरोध र्याली गरेनौँ। भोलि एमसिसी सम्झौता गर्न यदि कसैका हात लम्किन्छन् भने ती हात काटिनुपर्छ। आफ्नो मातृभूमिको रक्षाका लागि ती हात काटिने पनि छन्। जसले एमसिसी सम्झौताको पक्षमा सही गरेर आउँछ तिनका घरमा आगो पनि लगाइनेछ। देश बचाउनलाई दुई चारजना जल्दैमा केही फरक पर्नेवाला छैन। हिजो हाम्रा शहीदले र देश जोगाउनका लागि हिजो हाम्रा पुर्खाले लडेर मरेर आएको देश हो। हामीले आफ्नो देश जोगाउनेछौँ, स्वाधीनताको रक्षा गर्नेछौँ, मातृभूमिको रक्षा गर्नेछौँ। सानोतिनो अनुदानका नाममा हामी बेचिन तयार छैनौँ, हामी बेचिन तयार छैनौँ भन्दै आदरणीय जनसमुदाय, तपाईँ हामी आज एमसिसीको विरुद्धमा नेकपा एकीकृत समाजवादी आबद्ध जनसङ्गठनहरूले देशका 77 जिल्लामा आन्दोलन गर्दै गर्दा भोलिका दिनमा पनि यस्ता राष्ट्रघाती सन्धि सम्झौताको विरुद्धमा हामी उभिन सकेनौँ भने हिजो हामी फसिसक्यौँ, अब फस्ने छैनौँ। हिजोका ती श्रीलङ्काको कुरा मात्रै सुन्नुहोस्। श्रीलङ्कामा 2004 सालमा सम्झौता भएको एमसिसी 2020 सालमा जब एउटा छुट्टै स्वतन्त्र किसिमको छानबिन समिति बस्यो, त्यो छानबिन समितिले प्रतिवेदन बुझायो। 16 वर्ष अगाडि सम्झौता भएको एमसिसीका विरुद्धमा जब त्यो प्रतिवेदन तयार पारियो, विश्वविद्यालयका प्राध्यापकहरूले त्यो प्राध्यापक बुद्धिजीवीले जसरी त्यो प्रतिवेदन तयार गरे, त्यहाँको सरकार झुक्न बाध्य भयो। 2020 सालमा एमसिसी सम्झौता श्रीलङ्काबाट खारेज भयो। यस्ता कैयौँ देशहरू छन् जहाँ अमेरिका अनुदानको नाममा छिरेको छ, तर बाहिर निस्किँदा त्यो देशका अवस्था जर्जर भएको छ, देशका जनता मारिएका छन्, देशको स्वाधीनता लुटिएको छ। देशका विरुद्धमा तपाईँ हामी जाग्नुपर्ने बेला आएको छ। हामी अन्तिम समयमा छौँ। एमसिसी सम्झौता हुने कि टेबल हुने भनेर सोधिँदैछ। त्यसका विरुद्धमा हामीले आफ्नो ठाउँबाट जति सक्छौँ, हातमा कलम हुने लेखकहरूले कलमले लेख्नुहोस्, आवाज हुने साथीहरू आवाज लिएर उठ्नुहोस्।
तर यो एमसिसीको विरुद्धमा मैदानमा आउनुपर्ने बेला भएको छ भन्दै फेरि पनि यो स्वाधीनताको रक्षाका लागि, मातृभूमिको रक्षाका लागि जुन हिसाबले छोटो समयको कभरका बावजुद पनि तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ, सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै यहाँ उपस्थित पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरूलाई, अग्रज नेता कमरेडहरूलाई, आम जनसमुदायलाई फेरि पनि एमसिसीको विरुद्धमा उभिनुपर्छ भन्दै म मिलन विशी मञ्चबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते, लाल सलाम।
धन्यवाद। अन्य राष्ट्रव्यूह स्थायी कमिटी सदस्य मिलन बुढाजीलाई।